नमस्कार, आउनुस् आज हामी श्राद्ध पक्षको बारेमा चर्चा गर्दैछौँ, जसलाई चाहिँ हामीले पितृपक्ष पनि भन्ने गर्छौँ। यो चाहिँ कृष्ण पक्षको समयमा पर्ने गर्छ, जुन चाहिँ यसपालिको 23 गतेदेखि पर्दैछ, जो चाहिँ आइतबार रहेको छ। अर्थात् आइतबारका दिन नै 23 गते नै प्रतिपदा श्राद्ध रहेको छ। जस कसैले प्रतिपदाको श्राद्ध गर्नुहुन्छ उहाँले 22 गतेदेखि नै एक छाक भएर, एक चित्त एक भक्त भएर उपवासका तरिकाले नै बस्नुपर्ने हुन्छ। उहाँले मात्र नभएर सम्पूर्ण श्राद्ध गर्ने, यो 16 दिनभित्रमा जसले जसले श्राद्ध गर्नुहुन्छ उहाँले नै त्यो दिनदेखि नै नियममा बस्नुपर्ने हुन्छ, 22 गतेदेखि नै। र आफ्ना पितृहरूको तिथिको दिनसम्म त कुनै पनि हालतमा, कुनै पनि अवस्थामा शुद्ध चित्त, एक चित्त एक भक्त भएर बस्ने, बाहिरको खानाहरू नखाने, घरमा मात्रै खाने अथवा आफैले घरैमा मात्रै पकाएर या दाजुभाइकामा अथवा माइत मावलोमा गएर चाहिँ खाने चलन पनि छ कतिको। तर जसरी आफूले शुद्ध चित्त हुन सकिन्छ त्यसरी नै बसेर पितृहरूको स्मरण गर्ने दिन हो। ठुला ठुला पर्वहरू, दसैँ तिहार जस्ता, छठ पर्व जस्ता पर्वहरूमा हामी प्रवेश गर्दैछौँ। त्यो बीचमा चाहिँ हामीबाट कुनै गल्ती, सानातिना कमी कमजोरी यदि रह्यो भने, भए भने ती सम्पूर्ण प्रकारका गल्तीहरू हामीबाट क्षमा हुने। हे पितृदेवताहरू, हामीबाट प्रसन्न भएर हाम्रो कल्याणको लागि आशीर्वाद दिनुहोस् भनेर सम्पूर्ण पितृहरूका लागि चाहिँ आशीर्वाद माग्ने बेला हो यो। यो 16 दिनभित्रमा प्राय सम्पूर्णका पितृहरूको दिन आउँछन्, तिथि आउँछन्। ती तिथिहरूमा श्राद्ध अथवा आफ्ना प्रकारले जसरी चाहिँ पितृहरूलाई स्मरण गर्न सकिन्छ, श्रद्धा गर्न सकिन्छ, त्यो नै श्राद्ध हो, त्यसरी नै गर्नुपर्ने हुन्छ। जस क्रममा सबैभन्दा पहिलो तिथि प्रतिपदा तिथि 23 गते रहेको छ, 24 गते द्वितीया तिथि रहेको छ, 25 गते तृतीया तिथि रहेको छ, 26 गते चतुर्थी तिथि रहेको छ, 27 गते पञ्चमी तिथि रहेको छ दिउँसोको 1:34 सम्म। त्यसपछि षष्ठी तिथिको आरम्भ हुनेछ। अर्थात् यो दिन भने दुवै तिथि भएका व्यक्तिहरूले श्राद्ध गर्नुपर्ने हुन्छ, आफ्नो तिथि पर्खेर घुरेर। त्यसै गरी 28, 29 र 30 गते क्रमशः सप्तमी, अष्टमी र नवमी तिथि रहेका छन्। यो नवमी तिथिकै दिन जितिया पर्व भन्ने एउटा महान पर्व छ, जुन चाहिँ मधेस क्षेत्रमा, मधेस भागमा विशेष रूपमा मनाइन्छ। आजभोलि त जताततै नै मनाइन थालिसक्यो, तर पनि यो एउटा महान पर्व जुन चाहिँ जितिया पर्व भनेर मनाइने गरिन्छ। त्यसै दिन मातृनवमी भनेर माताको स्मरणमा गरिने श्राद्ध पनि मातृनवमी हो। 31 गते दशमी तिथि र 1 गते एकादशी, जो चाहिँ इन्दिरा नामकी एकादशीको व्रत गर्नेका लागि र श्राद्ध गर्नका लागि श्राद्धको दिन पनि त्यही 1 गते रहेको छ। 2 र 3 गते द्वादशी र त्रयोदशी तिथिहरू रहेका छन् क्रमशः, जसका चाहिँ द्वादशी अनि त्रयोदशी तिथिमा श्राद्ध परेको छ, 2 र 3 गते गर्नुपर्ने हुन्छ। त्यसै गरी 4 गते भनेको चाहिँ चतुर्दशी तिथि रहेको छ। चतुर्दशीमा खासै श्राद्धहरू गरिँदैन, त्यसको अर्को विकल्पहरू रहेका छन्, त्यस विकल्पमा गरिन्छ। कसैले चाहिँ औँसीमा, कसैले चाहिँ अष्टमीमा, कसैले चाहिँ द्वादशीमा गर्नुहुन्छ अथवा आफूलाई सहज हुने यी तिथिहरूमा चाहिँ श्राद्ध गर्न सक्नुहुन्छ। र यो समयमा चाहिँ यो दिन चाहिँ चतुर्दशीका दिन चाहिँ जुन शस्त्रास्त्रले जसको मृत्यु भएको छ अथवा दुर्घटना आदिमा परेर मृत्यु भएको छ, उहाँहरूले चाहिँ आफ्ना पितृहरूको उद्धारका निमित्त यो दिन श्राद्ध गर्ने भन्ने पनि चलनहरू रहेका छन्। त्यसै गरी त्यसको भोलिपल्ट अर्थात् 5 गते औँसी तिथि रहेको छ, जुन चाहिँ निसी बार्ने, हलो बार्ने, जे जे बार्ने भए पनि सम्पूर्ण प्रकारका औँसीका दिन गरिने तिथिहरू चाहिँ कुराहरू, धार्मिक कार्यहरू, तिथि श्राद्धहरू यही दिन गर्नुपर्ने हुन्छ। बार्ने कुराहरू जति यही दिन बारेर त्यसको भोलिपल्टदेखि नौरथाको आरम्भ हुने गर्छ। यसरी चाहिँ हामीले यी तिथिहरूमा चाहिँ आफ्नो आफ्नो तिथिलाई ख्याल गरेर, स्मरण गरेर तिथिमा चाहिँ श्राद्धीय कर्महरू जसरी राम्रोसँग गर्न सकिन्छ, जति राम्रोसँग गर्न सकिन्छ त्यति नै राम्रो गर्नुपर्ने हुन्छ। र कारणवश जुठो सुतक आदि इत्यादिले गर्दा अथवा अशक्त अवस्था भएर चाहिँ तिथि श्राद्धहरू हामीले गर्न सकेनौँ भने अघि हामीले भने जस्तो अष्टमी, द्वादशी अथवा औँसी तिथिहरूमा चाहिँ श्राद्ध गर्न सकिन्छ हामीले। र यो समयमा पनि कुनै कारणवश हामीले श्राद्ध गर्न सकेनौँ भने त्यसका अन्य दिनहरू पनि छन्, जुन चाहिँ हामीले पछिल्लो भिडियोमा फेरि चर्चा गर्नेछौँ। हामीले सोह्र श्राद्धको बारेमा कुरा गर्नुपर्दा अघि नै सुरुमै भनिसक्यौँ हामीले, हामी चाहिँ तिथि पर्व आदिमा चाहिँ अथवा हाम्रा चाहिँ सम्पूर्ण प्रकारका चाडपर्वहरूमा प्रवेश गर्दैछौँ र पितृहरू पनि ती चाडपर्व जस्तै उत्सव मनाउन आउनुहोला भनेर हामीले स्मरण गर्ने र पितृहरू चाहिँ सबै आफ्नो पितृलोक छोडेर यो मर्त्य भूमिमा आएर आफ्ना आफ्ना सन्तानहरूका आफ्ना आफ्ना वंशजका घरमा आएर पितृहरू सोह्र श्राद्धभन्दा पूर्वदेखि नै बस्नुहुन्छ र जसले चाहिँ पितृहरूलाई मान सम्मान गर्दछन् उहाँहरूको इज्जत गर्दछन्, उहाँहरूलाई चाहिँ आशीर्वाद दिएर सम्पूर्ण रूपले धन धान्य परिपूर्ण होस् भनेर, विद्या बुद्धि र सन्तानको सुख प्राप्त होस् भनेर आशीर्वाद दिनुहुन्छ भन्ने मान्यताहरू रहेका छन्।